सबैजनालाई। हामीले लास्ट क्लासमा चाहिँ एप्लिकेसन अफ डेरिभेटिभकै ट्यान्जेन्ट्स एन्ड नर्मल्सहरू हेऱ्यौँ। आज हामी चाहिँ रेट मेजर्स भन्ने हेर्छौँ, जुन चाहिँ लास्ट टपिक पनि हो है त। अब रेट मेजर्स भन्ने बित्तिकै यसमा चाहिँ यो चाहिँ खास केसँग सम्बन्धित छ भन्दाखेरि एभरेज भ्यालु र इन्स्ट्यान्टेनियस रेट। जस्तो तपाईँहरूसँग चाहिँ एउटा एक्सवाई कोअर्डिनेट छ अरे। This is x axis and this is y axis छ अरे। अब यसमा तपाईँले एउटा कर्भ लिनु भने मानिलियो that is y equals to f of x छ अरे। यो कर्भमा मैले दुईटा पोइन्ट लिएँ, मानिलिउँ एउटा पोइन्ट यो अनि अर्को पोइन्ट यो। अनि यो पोइन्टमा यसलाई मैले ए भने र यसलाई मैले बी भने this is A and this is B। यो पोइन्ट लिएर यो दुईटा पोइन्टलाई चाहिँ मैले जोडेँ भने यस्तो भन्यो, that is AB is the secant of this curve। यो कर्भ चाहिँ y equals to fx छ अरे। ल, this is A and this is B, अनि y equals to fx भनेको चाहिँ यो येल्लो कर्भ हो भने अब A भन्ने पोइन्टलाई चाहिँ मैले यो x डिस्टेन्समा छ अनि यतापट्टि y डिस्टेन्समा छ। त्यस्तै गरी यतापट्टि this is del x increment, that is x plus del x छ भने यो एउटा कर्भ छ। त्यो कर्भमा चाहिँ यो A भन्ने पोइन्ट चाहिँ x एक्सिसतिर x distance छ, y एक्सिसतिर y distance छ। त्यस्तै गरी मैले डेल x increment गरेँ भने B भन्ने पोइन्ट आउँदो रहेछ त्यसको लोकेसन। अब मैले यसलाई इन्क्रिमेन्ट गरेँ भने ल ए भन्ने पोइन्टमा y छ भने अब यो बी भन्ने पोइन्टमा चाहिँ y बाट डेल्टा y increment भयो रे, ठिक छ। अब हामीलाई के थाहा छ, this AB line is secant in the given curve y equals to fx। Y equals to fx भन्ने कर्भ छ, त्यसमा चाहिँ AB is a secant line हो भने अब यहाँ हेर्नुहोस् है, यो AB भनेको चाहिँ एउटा सेकेन्ड लाइन हो भने यसलाई चाहिँ मैले राइट एङ्गल ट्रायङ्गल बनाएँ, that is OAOB। अब slope of secant line AB भन्यो भने del y upon del x, किनभने स्लोप भनेको y by x हो। अनि यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो del y and this is del x। हामीले स्लोप भनेको त यसको निकाल्न खोजिरहेको छौँ, this is theta, tan थिटाको, tan theta भनेको p by b, this is del y and this is del x, ठिक छ। That is slope of secant line AB equals to del y upon del x भयो। अनि हामीलाई के थाहा छ भन्दाखेरि मैले ए भन्ने पोइन्टलाई x कमा यस्तो गरौँ न, If y equals to f of x छ भने र मैले त्यसमा x मा प्लस डेल x ले इन्क्रिमेन्ट गराइदिएँ भने, जुन हामीले लास्ट क्लासमा पनि हेरेका थियौँ है यस्तो कुराहरू, यदि मैले x मा डेल x ले इन्क्रिमेन्ट गराएँ भने y मा कतिले इन्क्रिमेन्ट हुँदो रहेछ? डेल y ले। अनि यहाँबाट डेल y equals to यो भन्न पाइने कि नपाइने? पाइने। अब मलाई त अर्को के पनि थाहा छ भन्दाखेरि स्लोप अफ सेकेन्ड भन्यो भने एबी भन्यो भने that is a भन्ने point x comma f of x हो, यसको पोइन्ट क्या लोकेसन। बी भनेको चाहिँ यस्तो होला हैन। ए भन्ने point x comma y, y भनेको y equals to f of x हो, सो that's why. अनि बी भन्ने पोइन्ट चाहिँ x plus del x मा हो, अनि y equals to अब x मा डेल x इन्क्रिमेन्ट भयो भने y मा प्लस डेल x ले इन्क्रिमेन्ट भयो। अब त्यस्तो हो भने अब मैले स्लोप निकाल्न खोजिरहेको छु सेकेन्ड लाइन AB को, that is x1 y1 x2 y2 हो भने y2 minus y1 upon x2 minus x1, that is भन्न पाइने कि नपाइने हो। अब यहाँबाट के थाहा पाइयो भन्दाखेरि यो स्लोप अफ सेकेन्ड लाइन, यो सेकेन्ड लाइनको स्लोप भनेको चाहिँ fx plus del x minus f of x upon del x रहेछ। अब यसले हामीलाई के दियो भन्दाखेरि स्लोप अफ सेकेन्ड लाइन भनेको del y upon del x पनि हो, हामीलाई त यो पनि थाहा छ। हेर्नु है त, सेकेन्ड लाइनको स्लोपले हामीलाई के दियो भन्दाखेरि rate of change, average rate of change of y दियो। मैले यहाँ लेखेँ slope of second line gives the average rate of change in y with respect to x दियो। अब तपाईले यहाँसम्म बुझ्नुभयो, कुनै पनि कर्भमा मैले सेकेन्ड लाइन ताने भने त्यो सेकेन्ड लाइनको चाहिँ मैले स्लोप निकालेँ भने चाहिँ त्यो कर्भको rate of change in y with respect to x आउँदो रहेछ। किनभने सेकेन्ड लाइनको स्लोप भनेको del y upon del x हो। Del y upon del x भनेको change in y with respect to x हो। अब तपाईले यो फिगरमा हेर्नु त एकचोटि, जस्तो यदि मैले यो डेल x को भ्यालु टेन्स टु 0 ल्याउन खोजेँ रे, यदि डेल x लाई मैले टेन्स टु 0 ल्याउनु भन्न खोजेको त यो पोइन्ट त यो पोइन्टसँग आउनु हो नि, ओभरल्याप हुनु हो नि। Del x tends to 0 भन्नुको मतलब यो पोइन्ट र यो पोइन्ट ओभरल्याप हुनु हो। त्यसको मतलब बी ए सँग आएर कोइन्साइड हुन्छ कि हुँदैन? When del x tends to 0 मतलब यो पोइन्ट बिस्तारै बिस्तारै यता आउँछ, यता आयो भने यो बी भन्ने पोइन्ट ए सँग ओभरल्याप हुन्छ, then A tends to B भन्न पाइने कि नपाइने? यदि बी र ए ओभरल्याप हुन्छ भने, एउटै पोइन्टमा आउँछ भने अब यो लाइन हाम्रो ट्यान्जेन्ट बन्ने भयो कि भएन? यहाँबाट ल, when del x tends to 0, job del x tends to 0 हुन्छ, then a tends to b, that is second line AB becomes tangent shown in blue color है। यो चाहिँ मैले आफूले बुझ्नको लागि भनिदिएको हो। के भन्यो भन्दाखेरि when del x tends to 0, job del x tends to 0 हुन्छ यो पोइन्ट ओभरल्याप हुन्छ यहाँसँग। यहाँ ओभरल्याप हुनु भन्नुको मतलब बी एसँग कोइन्साइड हुनु हो। जब बी भन्ने पोइन्ट एसँग कोइन्साइड हुन्छ त्यस पछाडि यो सेकेन्ड लाइन नै रहेन। सेकेन्ड लाइन हुनको लागि दुईटा पोइन्ट चाहिन्छ, तर अब त्यो दुईटा पोइन्ट एउटै ठाउँमा गएर कोइन्साइड हुन्छ भने अब त्यो लाइन त सेकेन्डमा भएको भने ट्यान्जेन्ट होला नि त, एउटा पोइन्टबाट पास हुने लाइन हो। त्यसरी पनि बुझ्न सकियो। Then second line AB becomes tangents shown in blue color. Blue कलरको अब हाम्रो के भयो? ट्यान्जेन्ट। This is यदि हाम्रो यो सेकेन्ड हो भने this is tangent, ठिक छ हो। अब यो चाहिँ हामीले ग्राफिकल्ली र थ्योरिटिकल्ली हेऱ्यो, अब म्याथमेटिकल्ली हेरौँ है त। अब म यो कुरालाई यतापट्टि कपी गर्छु है त। ल, त्यही अघिको माथिको कुरालाई मैले तल ल्याएर राखिदिएको, माथि भने चाहिँ फिगरको छेउमा ट्याक्क सजिलो हुन्छ भनेर लेखेको। अब when del x tends to 0 then AB a tends to b, that is second line AB becomes tangent shown in blue color. अब त्यस्तो हो भने अब स्लोप अफ, अब त्यो त ट्यान्जेन्ट लाइन बन्यो, ट्यान्जेन्टको नि स्लोप हुन्छ। That's why slope of tangent AB becomes यो del y upon del x भनेको अघि हाम्रो सेकेन्ड लाइनको स्लोप थियो। यदि मैले यसलाई limit del x tends to 0 गरेँ भने यो अब हाम्रो ट्यान्जेन्ट लाइनको स्लोप बन्यो, because tangent हुनुलाई del x tends to 0 चाहियो। यदि मैले सेकेन्डलाई del x tends to 0 गरेँ भने that is slope of tangent आयो। यसलाई हामी इन्स्ट्यान्टेनियस पनि भन्छौँ, इन्स्ट्यान्टेनियस चेन्ज। त्यो अघिको चाहिँ एभरेज थियो सर्टेन पोइन्टदेखि सर्टेन पोइन्टसम्म, यो चाहिँ ठ्याक्क पर्टिकुलर पोइन्टमा चाहिँ कति चेन्ज आयो वाइको, instantaneous change in y with respect to x. जस्तो अघि यसले चाहिँ हाम्रो मानिलिउँ एभरेज भेलोसिटी दिन्थ्यो भने अब यसले चाहिँ हाम्रो के दियो, इन्स्ट्यान्टेनियस भेलोसिटी दियो ट्यान्जेन्टले चाहिँ। ठिक छ, सजिलो छ है, रमाइलो पनि छ, फिजिक्सको एप्लिकेसन भएको छ। ल, म्याथ फिजिक्समा पनि धेरै युज हुन्छ यो कुराहरू। ल, अब हामी क्वेसन गर्छौँ है त। म क्वेसन दिन्छु। ल, पहिला एमसिक्यू नै हेरौँ न त। The velocity of a rectilinear motion, rectilinear motion given by the equation at t equals to 4 is भनेको छ। अप्सन एमा 48, अप्सन बीमा 22, अप्सन सीमा 21, अप्सन डीमा 5 छ। ल ल ल, रेक्टिलिनियर मोसन भनेको छ। रेक्टिलिनियर मोसन भनेको स्ट्रेट लाइनमा हुने मोसनलाई हामी रेक्टिलिनियर मोसन भन्छौँ। ल, solution. The velocity of rectilinear motion given by the equation s equals to 3t square minus 2t plus 1 भनेको छ। This is s means displacement दिएको हामीलाई। डिस्प्लेसमेन्ट चाहिँ टाइमको अनुसार चेन्ज भइरहेको छ। अनि हामीले चाहिँ भेलोसिटी कतिमा थाहा पाउनु पर्यो? T equals to 4। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा, पर्टिकुलर पोइन्टमा चाहिँ यसको भेलोसिटी कति भनेको छ। पर्टिकुलर पोइन्ट भन्ने बित्तिकै हामीले चाहिँ ट्यान्जेन्टको कन्सेप्ट लाउनु पर्यो। ट्यान्जेन्टको स्लोप भनेको के हो? फर्स्ट डेरिभेटिभले दिन्छ। सो that's why यसलाई डेरिभेटिभ गर्नु पर्यो। मैले फेरि पनि भने है त, हामीलाई चाहिँ भेलोसिटी सोधिरहेको छ at t equals to 4। T equals to 4 भनेको ठ्याक्कै हाम्रो इन्स्ट्यान्ट टाइम हो। यदि इन्स्ट्यान्ट टाइममा सोध्छ भने इन्स्ट्यान्ट टाइममा के हुन्थ्यो? Slope of tangent. Slope of tangent भनेको फर्स्ट डेरिभेटिभले दिन्थ्यो, ठिक छ। अब फर्स्ट डेरिभेटिभ निकाल्नको लागि यदि तपाईँहरूलाई चाहिँ कुनै पोइन्ट अफ इन्टरभल जस्तो 4 देखि 8 सेकेन्डसम्म चाहिँ ट्राभल गर्यो भने त्यसको एभरेज भेलोसिटी कति हुन्छ भनेको भए तपाईँहरूले सेकेन्ड लाइनको स्लोप निकाल्नुहुन्थ्यो। तर हाम्रो त पर्टिकुलर पोइन्टमा सोधेको छ, so that's why slope of tangent. Slope of tangent भनेको फर्स्ट डेरिभेटिभ हो। ल, डिफ्रेन्सिएटिङ बोथ साइड्स। अब हामीले अहिलेसम्म जहिले पनि differentiating both sides with respect to x भन्थ्यौँ, किनभने त्यतिखेर वाइ यतापट्टि हुन्थ्यो, एक्स भेरिएबल हुन्थ्यो। तर हाम्रो चाहिँ अब एक्सको सट्टामा के भेरिएबल छ? T, time. So that's why time भनेर लेख्नु पर्यो है त। ds by dt यसको 216 t minus t, time कतिमा? 4, 6 4 जा 22, के अरे 6 4 जा 24, 24 minus 2 that is 22। अब this is a velocity ds by dt, instantaneous velocity अथवा भेलोसिटी हो। भेलोसिटीको चाहिँ भनौँ न युनिट भनेको चाहिँ मिटर पर सेकेन्ड हो है त। एसआई युनिट चाहिँ मैले मिटर पर सेकेन्ड भनेर राखेँ। एन्सर चाहिँ के रहेछ? 22 रहेछ। एक मार्क्समा आउँछ यो अब्जेक्टिभ क्वेसन हो, एनइबीमा सोधेको पनि क्वेसन हो यो। ल, म नेक्स्ट क्वेसनमा गएँ त। The radius of a spherical balloon is at the rate of 1 cm per second. At what rate is the volume of the balloon increasing when the radius is 1 cm छ सोलुसन। अप्सन छ 4 pi, option B 4 by 3 pi, option C छ 3 by 4 pi, option D छ 2 पाई। पहिला क्वेसन बुझौँ। The radius of spherical balloon, spherical balloon छ अरे जसको रेडियस चाहिँ is increasing at the rate of 1 cm per second छ अरे। इन्क्रिजिङ भनेको चेन्ज हो, चेन्ज चाहिँ कसरी भइरहेछ अरे 1 cm per second. भन्नुको मतलब let the radius of spherical balloon be RCM है त। अब यो अब्जेक्टिभ क्वेसन हो, खास यस्तो ल्याङ्ग्वेज त लेख्नु पर्दैन, त्यही पनि अब सब्जेक्टिभ आयो भने चाहिँ लेख्नुपर्ने हुन्छ है त। अब एकर्डिङ टु क्वेसन रेडियस चाहिँ इन्क्रिजिङमा छ अरे, सो that's why कतिले इन्क्रिजिङ भइरहेछ अरे 1 cm per second. This is radius, the rate of change of radius with respect to time. फेरि पनि भनिदिन्छु, rate of change of radius with respect to time, that is 1 cm per second according to question. At what rate is the volume of the balloon increasing when the radius is 1 cm भनेको छ। अब हामीलाई चाहिँ भोल्युम कतिले चेन्ज भइरहेछ यदि रेडियस चाहिँ 1 cm भएको अवस्थामा है त। क्वेसनले हामीलाई के सोध्यो, dV by dt, the rate of change of volume equals to what at r equals to 1 cm है त। हामीलाई सोधेको यति हो, गिभन यो सोधेको यो। As we know that the volume of a spherical object is 4 by 3 pi r cube हो नि। यदि त्यस्तो हो भने we know volume भनेको 4 pi by 3 r cube होला हैन, स्फेरिकलको भोल्युमको फर्मुला चाहिँ। अब हामीलाई dV by dt सोधेको छ, हामीले भोल्युमको फर्मुला लेख्यौँ। अब हामीलाई भोल्युमको रेट अफ चेन्ज चाहिएको छ भने रेट अफ चेन्ज त हाम्रो फर्स्ट डेरिभेटिभ दिन्छ हो कि होइन, that is dV by dt। अब मैले यसलाई differentiating both sides with respect to x भनेर लेख्थेँ, तपाईँहरूले अब यो इक्जाममा चाहिँ लेख्नु पर्दैन। विथ रेस्पेक्ट टु are, किनभने आर हाम्रो भेरिएबल छ, रेडियस चाहिँ बढ्ने घट्ने भइरहेछ नि त, त्यही भएर। We get dV by dr r cube हुन्छ है त। मैले कन्स्ट्यान्टलाई बाहिर निकालेँ, 4 pi by 3 4 pi by 3 बाहिर निकालेँ, अनि त्यसपछि आर क्युबको डेरिभेटिभ भनेको 3r square, अनि 3 3 काट्यो, 4 पाई। अब आर भनेको कति छ हाम्रो 1 cm निकाल्नु पर्यो, that is 1 को square, that is 4 pi. This is the rate of change of volume, volume भनेको cm cube per second रहेछ, भनेको हाम्रो 4 पाई, 4 पाई कुनमा छ अप्सन एमा छ। यसरी क्वेसन हामीले सल्भ गर्न सकिन्छ है त, त्यस्तो धेरै गाह्रो छैन, कन्सेप्ट जानेपछि सकिहालिन्छ। जम्मा जम्मी थाहा पाउनु पर्ने भनेको जहिले पनि चेन्ज डेरिभेटिभले दिन्छ, डेरिभेटिभ भनेको रेट अफ चेन्ज भन्ने हामीले फर्स्ट डेफिनेसनमै हेरेका थियौँ। अनि तपाईँहरूलाई पर्टिकुलर पोइन्टमा डेरिभेटिभ, पर्टिकुलर पोइन्टमा चाहिँ चेन्ज खोजिरहेछ भने त्यो बेलामा स्लोप अफ ट्यान्जेन्टको कन्सेप्ट, स्लोप अफ ट्यान्जेन्ट भनेको फर्स्ट डेरिभेटिभ हो अथवा डेरिभेटिभले दिन्छ, स्लोप अफ ट्यान्जेन्ट केले दिन्छ डेरिभेटिभ, त्यसरी बुझ्नु पऱ्यो है त। अनि यो क्वेसनमा चाहिँ पर्टिकुलर पोइन्टमा भनेर कसरी थाहा हुन्छ, रेडियस चाहिँ 1 cm भएकै बेला चाहिँ ठ्याक्कै हाम्रो चाहिँ भोल्युमको चेन्ज कति हुन्छ निकाल भनेको छ नि त पर्टिकुलर पोइन्टमा है त। यति भएपछि यति जानिसके पछाडि यो गर्न सकिन्छ यो पुरै एक्सर्साइज। अब नेक्स्ट क्वेसन पनि हेरौँ है त।
If a on heating is increasing at the rate of 1.2 cm per second, then the rate of increase of its circumference is भनेको छ। अप्सन ए मा दिएको छ 1.2 pi cm per second, option B मा छ 2 pi cm per second, option C मा छ 4 pi cm per second छ। ल, if a radius of a circular plate, एउटा सर्कुलर प्लेट छ अरे, त्यसको रेडियस चाहिँ on heating is increasing at the rate of 1.2 cm per second छ अरे। भनेको कुनै पनि सर्कुलर प्लेटलाई चाहिँ हामीले हिटिङ गऱ्यौँ भने त्यो इन्क्रिजिङ हुन्छ, त्यो हाम्रो फिजिक्सको लले पनि भन्छ। Then the rate of increase of its circumference, त्यसको यदि रेडियस बढ्छ भने पक्कै पनि सर्कमफेरेन्स पनि बढ्छ होला, हो त्यो बढ्छ भने त्यो कति बढ्यो निकाल भनेको छ। ल, अब यसमा radius of a circular plate on heating is increasing at the rate of 1.2 cm छ भने let the radius of circular plate be r, then dr by dt। त्यो ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले गर्नु भनेर मैले छोडिदिएको है, मैले अघिको क्वेसनमा गराइदिएँ, त्यस्तै गरी गर्नु। Dr by dt, that is change in radius with respect to time 1.2 cm per second। अब तपाईँहरूले चाहिँ यो युनिट हेरेर पनि थाहा पाउनुहुन्छ यतापट्टि के हुन्छ, cm छ रेडियस, सेकेन्ड छ टाइम, यसरी पनि है। अब तपाईँहरूलाई सोधेको छ सर्कमफेरेन्सलाई मैले सी माने इक्वल्स टु what, यही सोधेको होला। अनि we know, हामीलाई थाहा छ सर्कुलर अब्जेक्टको सर्कमफेरेन्सको formula C is equals to 2 pi r होला हैन। अब हामीलाई सोधेको छ the rate of change in circumference with respect to time भने यसलाई differentiating both sides with respect to time we get dc by dt 2 pi r, 2 pi constant बाहिर निकाले dr by dt। अब हेर्नुहोस्, तपाईहरुलाई rate of increase of its circumference को भ्यालु निकाल भने चाहिँ एट पर्टिकुलर पोइन्ट भनेको छैन हामीलाई हो। अब 2 पाई बाहिर निकाले dr by dt हामीलाई गिभन छ already, that is 1.2 cm per second, that is 2.4 pi cm per second हाम्रो एन्सर भयो। Rate of change in circumference with respect to time is 2.4 pi cm per second, 2.4 pi, this is option C है त। अब एउटा सब्जेक्टिभ पनि हेरौँ है त। ल नेक्स्ट क्वेसन।
अब्जेक्टिभ मैले तिनवटा गराएँ, यति तिनवटा जाने चाहिँ इनफ छ। अब सब्जेक्टिभ हेरौँ है त। Water is poured into a right circular cylinder of radius 8 cm at the rate of 18 cubic centimeter per minute. Prove that the rate which the level of water is rising in the cylinder is 9 by 32 pi cm per minute भनेको छ। हामीलाई क्वेसन यस्तो दिएको छ। ल, water is poured into a right circular cylinder of radius 8 cm. Water चाहिँ सिलिन्डरमा हालियो रे, रेडियस छ अरे सिलिन्डरको 8 cm at the rate of 18 cubic centimeter per minute. अब कसरी हालिया छ अरे भन्दाखेरि वाटर चाहिँ सिलिन्डरमा हालियो अरे 18 क्युबिक सेन्टिमिटर पर मिनट हुने गरी, एक मिनटमा चाहिँ 18 सेन्टिमिटर क्युब चाहिँ राइज हुने गरी पानी हालियो। अनि त्यो सिलिन्डरको रेडियस कति छ अरे? 8 cm। Rate of rising कति छ? 8 centimeter cube per minute. Prove that the rate at which the level of water is rising in the cylinder is 9 by 32 pi centimeter per minute. अब यो पानी हालियो, पानी हाल्ने भनेको पानीको मात्रा केमा हामीले मेजर गर्छौँ? भोल्युममा है, पानीको मात्रा भोल्युममा। अनि हामी भुइँको जहिले पनि हामी क्षेत्रफल एरियामा कुरा गर्छौँ भने पानी हालेको भनेको भोल्युममा यति सेन्टिमिटर क्युब हालियो पानी भनिन्छ भने the level of water of is rising भनेको छ। लेभल राइज गर्नु भनेको के हो? सिलिन्डरको हाइट बढ्नु अथवा पानीको हाइट बढ्दै जानु हो। त्यो फाइन्ड गर भनेको छ अथवा प्रुभ गर भनेको छ। Solution. In a given right circular cylinder, radius r equals to 8 cm. Rate of change in volume कति हो? Dv by dt equals to 18 cm cube per minute. This is volume and this is time. अनि prove that ल, मैले ल्याङ्ग्वेजमा अलिकति मिलाएर लेखेको है। In a given right circular cylinder its radius, volume and height be R, V, H respectively भनेर है त। त्यो भनेपछि तलपट्टि अलि बुझिन्छ क्लियरली, त्यही भएर है त। ल, अब टु प्रुभ हामीले के प्रुभ गर्नुपर्ने छ? Level of water rising, level of water rising भनेको डिएच बाई डिटी चाहिँ 9/32 पाई सिएम पर मिनट हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। We have अथवा we know है, जे भने पनि हुन्छ। सिलिन्डरको volume pi r square h, भोल्युमको formula. हामीलाई भोल्युमको चेन्ज पनि दिएको छ डिभी बाई डिटी, अनि रेडियस पनि दिएको छ, अनि हाइटको चेन्ज सोधेको छ, प्रुभ गराउनु छ दिस है। हामीले यसलाई चाहिँ प्रुभ गराउनु पर्नेछ। अब भोल्युम दिएको छ, भोल्युमको चेन्ज मलाई क्वेसनले गिभन दिएको छ भने म यसलाई डिफ्रेन्सिएटिङ बोथ साइड्स गरिदिन्छु, जसले गर्दा मेरो चेन्ज इन भोल्युम आउँछ अनि यो हालिदिन्छु। That is differentiating both sides with respect to time अनुसार चेन्ज भइरहेको छ, सो that's why time अनुसार नै डिफ्रेन्सिएट गरेँ। We get dv by dt equals to, अनि अब dv by dt भनेको कति छ? 18, पाई कन्स्ट्यान्ट बाहिर निकाले, रेडियस पनि एउटा सिलिन्डरको रेडियस कन्स्ट्यान्टै होला नि। हामीले पानी हाल्यौँ भने रेडियस घट्ने र बढ्ने हुन्छ, सिलिन्डरको हुँदैन, सिलिन्डरको त हाइट बढ्ने हो। जस्तो यो सिलिन्डर हो भने ल यो सिलिन्डर हो भने हामीले यहाँ पानी हाल्यौँ भने त यो पानी त्यसरी बढ्दै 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 जाने होला नि। भन्नुको मतलब त हाम्रो त हाइट बढ्ने रहेछ, रेडियस त हाम्रो कन्स्ट्यान्टै छ। यहाँ पनि रेडियस are, यहाँ पनि रेडियस are नै छ, यहाँ पनि रेडियस are नै छ, हाम्रो खालि हाइट बढ्दै जाने रहेछ है। रेडियस कति दिएको छ हामीलाई? 8 cm, भनेको आर स्क्वायर पनि बाहिर निस्क्यो, अनि डिएच बाई डिटी भयो। डिएच बाई डिटीलाई एक ठाउँमा राखेँ, अरूलाई उतापट्टि लग्यो। 18 by pi, 8 8 जा 64, 2 9 जा 18, 32। Therefore dH by dt भनेको 9 बाई 32 पाई, जुन चाहिँ हाम्रो प्रुफ भयो। Hence proved. ल ठिक छ, सजिलो छ है यो। यो तपाईँहरूको सब्जेक्टिभ क्वेसनमा आउँछ, एनइबीले सोधिसकेको पनि छ, जसमा चाहिँ हामीलाई चाहिँ एउटा सिलिन्डर छ, राइट सर्कुलर सिलिन्डर, जसमा चाहिँ पानी हालियो अरे, खाली थियो अरे सुरुमा, त्यसपछि पानी हालियो अरे, रेडियस चाहिँ कति अरे आर चाहिँ 8 cm छ अरे यो सिलिन्डरको। अनि यो सिलिन्डरमा चाहिँ हामीले कसरी पानी हालियो अरे भन्दाखेरि 1 मिनटमा 18 cm cube भरिने गरी पानी हाल्दाखेरि 1 मिनटमा चाहिँ 18 cm cube, किनभने पानी हाल्ने भनेको त भोल्युममा चेन्ज आउने हो नि त हो। अनि prove that the rate at which the level of water is rising in the cylinder. अब पानी हाल्यौँ, पानी त भोल्युममा जान्छ, अनि यो यहाँ गइसकेपछि यसको त पानीको त लेभल बढ्दै बढ्दै जान्छ नि, लेभल बढ्नु भनेको त्यसको त हाइट बढ्दै जाने हो नि त एउटा सिलिन्डरमा हो। अनि त्यो हाइट चाहिँ 9/32 पाई हुन्छ भनेको चाहिँ हामीले त्यो प्रुभ गरायौँ। भोल्युमको फर्मुला पाई स्क्वायर एच, डिफ्रेन्सिएटिङ गऱ्यौँ, त्यहाँबाट 9/32 पायो। ठिक छ। ल आजको लागि एउटा लास्ट क्वेसन गरौँ है त। A spherical ball of camphor in such a way that the rate of decrease in volume at any instant is proportional to surface area. Prove that the radius is decreasing at a constant rate भनेको छ है त। क्वेसन यो भयो हाम्रो। हेर्नुहोस् है, क्वेसन राम्रो खालेको छ। ल, spherical ball of camphor. Camphor भनेको तपाईँहरूले चाहिँ केमिस्ट्री ल्याबमा अब साइन्स स्टुडेन्ट हो भने थाहा पाइहाल्नुहुन्छ। क्याम्फर भनेको एउटा भोलाटाइल नेचर हुने एउटा केमिकल सब्सटेन्स हो, जो चाहिँ छिटो हाम्रो भोलाटाइल हुन्छ अथवा उडेर जान्छ। हो, यो चाहिँ अब इभापोरेट भइरहेछ। In such a way that the rate of decrease in volume at an instant is proportional to the surface area. अब त्यो क्याम्फर भनेको त उडेर जाने चिज भोलाटाइल हुन्छ हो। अब त्यसले गर्दा स्फेरिकल बल चाहिँ अब घट्दै जान्छ यसको भोल्युम। यसको भोल्युम घट्दै जाने चाहिँ कसरी छ अरे? Proportional to the surface area. यसको सर्फेस एरियासँग यो डिपेन्डेन्ट छ भने prove that the radius is decreasing at a constant rate. अब यो गिभन हो भने हामीले के प्रुभ गर्नु पर्यो? यसको रेडियस पनि घट्दै गइरहेछ अरे, तर घट्दै चाहिँ कतिले घटिरहेछ? कन्सट्यान्ट रेटले क्या, एउटा कन्सट्यान्ट रेटले अथवा भनौँ न एउटा कुनै भ्यालु, एउटा फिक्स नम्बरले चाहिँ घटिरहेछ। सोलुसन, लेट स्फेरिकल बल हो भने पक्कै पनि यसको रेडियस होला। Let R be the radius in such a way that the rate of decreasing volume, V be the, अब हामीलाई के के चाहिन्छ? जस्तो यहाँ रेडियस भनेको छ, रेडियसलाई लेट गरेँ, भोल्युम भनेको छ, भोल्युम लेट गरेँ। अब सर्फेस एरिया पनि हामीलाई छ यहाँ, S be the surface area of the spherical ball है। तपाईँहरूले यो सब्जेक्टिभमा चाहिँ यो मजाले लेख्नुपर्ने हुन्छ यस्तो कुराहरू। Then given के छ हाम्रो? स्फेरिकल बलको चाहिँ यो इभ्यापोरेटिङ भइरहेछ, that is rate of decreasing volume. Decrease हुनु पनि त चेन्ज हुनु हो नि त, चेन्ज हामीलाई के दिन्छ? डेरिभेटिभले। सो that's why है, बुझिराख्नु पऱ्यो है, डिक्रिज अथवा इन्क्रिज दुइटै चेन्ज हो। अब डिक्रिज भयो भने के हुन्छ, इन्क्रिज भयो भने चाहिँ के हुन्छ भन्दा डिक्रिज भयो भने माइनस हुन्छ, किनभने घटिरहेछ। घट्ने कुरा केले इन्डिकेट गर्छ? नेगेटिभले गर्छ। That is rate of decrease in volume at in instant is proportional to the surface area, proportional to the surface area है। सर्फेस एरियाको चेन्जसँग चाहिँ डिपेन्डेन्ट होइन कि सर्फेस एरियासँग मात्र चाहिँ डिपेन्डेन्ट छ भनेको छ क्वेसनले भनेको यही हो। अब यसलाई मैले अलिकति मिलाएर लेखेँ भने Minus k dot s गरेँ, वेयर के is constant गरेँ, किनभने प्रोपोर्सनल हटाउन एउटा कन्सट्यान्ट चाहिन्छ। नेगेटिभ किन हाल्यो भन्दाखेरि भोल्युम त घटिरहेको हो नि त खास, किनभने डिक्रिज इन भोल्युम भनेको छ नि त, सो that's why negative हालिदिएँ, सक्यो। अब यसमा अब prove that the radius is decreasing at a constant rate भनेको छ। रेडियस चाहिँ डिक्रिजिङ भइरहेछ अरे, हामीले के गर्नु पर्यो? रेडियस डिक्रिजिङ भइरहेछ, डिक्रिजिङ भनेपछि माइनस अनि एउटा कन्सट्यान्ट रेट, अब मानिलियो के हो, यो प्रुभ गराउनु छ क्या। यो कसरी आउँछ यहाँ हेरौँ है त। D by dt, V means volume, then spherical volume कति हो? 4 pi by 3 r cube, surface area 2 pi r square. ठिक छ। अनि this is 4 pi by 3 अनि आर क्युबको डेरिभेटिभ 3 are square, A sorry यो 4 पाई आर स्क्वायर हो है। यत्तिकै राख्यो, यो आर स्क्वायर र यो आर स्क्वायर काट्यो, यो 4 पाई र यस्तो गरौँ न यसलाई 4 पाई बाई 3 अनि यसको डेरिभेटिभ भनेको 3 r square dot dr by dt। ल अब ठिक भयो, 4 पाई बाई 3 कन्सट्यान्ट बाहिर निस्क्यो, आर क्युबको डेरिभेटिभ 3 आर स्क्वायर, यो चेन रुलबाट हो, चेन रुलबाट balance dr by dt। 4 pi र 4 पाई कट, आर स्क्वायर र आर स्क्वायर कट। अब यहाँबाट कति बाँकी भयो? यो 3 र यो 3 पनि कट, यहाँबाट डिआर बाई डिटी मात्र बाँकी भयो, यतापट्टि माइनस के मात्र बाँकी भयो। अब यहाँबाट प्रुभ भयो कि भएन हामीलाई चाहिएको कुरा? Dr by dt means rate of change in radius, अनि minus k, k means constant and minus means decrease. Radius is decreasing at a constant rate, radius is decreasing at a constant rate, हाम्रो प्रुभ भयो। This is the actual answer we need, अथवा हामीले प्रुभ गरायौँ है त। ल मैले आजलाई चाहिँ यति नै गराएँ, लगभग हाम्रो यो एक्सर्साइज पनि अब फिनिस भयो। अब एउटा क्वेसन म नेक्स्ट क्लासमा गराउँछु, त्यस पछाडि हामी अर्को च्याप्टर जान्छौँ है त। ल। यो।